कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। यो श्लोक भागवतको हो। यो मन्त्र वास्तवमा अद्भुत छ। श्रीमद् भागवत हामी जुन आशा कामनाले पाठ गर्ने गर्छौँ त्योबाट प्राप्त हुने सम्पूर्ण फल कृष्णाय वासुदेवाय हरे परमात्मने क्लेशनाशाय गोविन्दाय नमो नमः यही मन्त्रबाट नै सिद्ध हुने विश्वास छ। हाम्रो जीवनमा केही न केही दुःख, कष्ट, पीडा आदिले हरदम हामीलाई सताइरहेकै हुन्छ। हामी समस्याबाट पर हुन, मुक्त हुन अनेकौं प्रयास गर्दछौँ, निदानको बाटो अपनाउँछौँ, तर पनि मुक्ति हुँदैन भने तपाईँ यो विधि गर्नुहोस्। ब्रह्म मुहूर्तमा उठ्नुहोस् र भगवानलाई सम्झनुहोस् र यो श्लोक मन्त्र गर्नुहोस्। यो रहस्यमय मन्त्रको मानसिक जप गर्नुहोस्। बिस्तारै बिस्तारै तपाईँका क्लेश दुःख नाश हुँदै जानेछ। भगवान श्री कृष्णले गीतामा भन्नुहुन्छ अर्जुनलाई, सद्मार्गमा लाग, सत्कर्म गर, सत्य बोल, मेरो शरणमा आऊ, मेरो नाम स्मरण गर। तिम्रो त्यो भावनालाई बुझेर इच्छित वरदान दिनेछु भने झैँ सोही अनुसार हामी पनि सत्य बोलौँ, सद्मार्गमा हिँडौँ, सत्कर्म गरौँ। अवश्य पनि हाम्रो क्लेश दुःखहरूलाई परमात्माले नाश गर्नु नै हुन्छ। सद्मार्गमा हिँड्नेहरूको अनुभव कथन पनि छ। हामीले मन्त्र भावपूर्वक जप गरौँ। ब्रह्म मुहूर्तमा गरेको प्रार्थनाले शरीरमा ऊर्जा, बल, बुद्धि, आयु वृद्धि बढ्दै जानेछ। ब्रह्म मुहूर्तमा यो मन्त्र जप गर्दा अझ कैयौँ गुणा फल हुने, फलित हुने, शीघ्र लाभ पुग्ने, जीवन प्रसन्न, आनन्द, सुख, समृद्धिले युक्त भई परिवारमा रमाउँ, ईश्वरीय कृपाको पात्र बनाउँ, ब्रह्म मुहूर्तको उपभोग गरौँ र लाभ लिउँ र स्वयं पनि अनुभव गर्नुहोस्, यसबाट लाभ लिनुहोस्। मनज्ञ आफ्नो जीवनलाई धन्य र धान्य सुखमय बनाउनुहोस् र अरूलाई पनि आफूले पाएको ज्ञान बाँड्नुहोस्। तपाईँको दिन शुभ रहोस्।